नमस्कार, विश्रान्ति अपडेटको साथमा म विदुर खवास। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र हाम्रो चासो टिभी युट्युब च्यानलबाट सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्ने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको सहयोगको विषयमा जानकारी गराउँछौँ। आज धनकुटा 4 गणेशधारा निवासी श्रीमती ऋषिमाया खत्रीले सदबिउ पदबिउ छर्ने उद्देश्यले चामल एक बोरा तथा ज्येष्ठ नागरिकहरूलाई इस्कुस 15 केजी, तेल 2 लिटर, साग लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभयो। त्यस्तै धनकुटा नगरपालिका 6 पातलेखोला निवासी श्री धर्मगङ्गा फलफुल नर्सरीका सञ्चालक हिमराज अधिकारी र उहाँकी धर्मपत्नी जानुका अधिकारीबाट आफ्ना स्वर्गीय माताको पुण्य स्मृतिमा तीर्थ तर्पादी सिधा दान गरी पितृप्रसादका निमित्त आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूलाई विशेष प्रकारको भोजन गराउनु भएको छ। त्यस्तै धनकुटा 10 पारिपातले निवासी कमला दाहाल, देवीमाया दाहाल र देवी कार्कीबाट ज्येष्ठ नागरिकका लागि विभिन्न फलफुलहरू वितरण गर्नुभयो। छतर जोरपाटी 6 निवासी दुर्गा थापा र रिङ्गबहादुर थापाद्वारा ज्येष्ठ नागरिकका लागि विभिन्न फलफुलहरू वितरण गर्नुभयो। त्यस्तै धनकुटा 6 कचिडे निवासी श्री जगदीश राय, कैलाश राय, विकास राय र उमेश रायबाट पितृस्मरणका लागि 25 केजी चामलसहित दाल, चिनी, तेल, आलु लगायतका सामग्रीहरू वितरण भयो। त्यस्तै साँगुरीगढी 5 डाँडा बजार निवासी डम्बरबहादुर थापाबाट पितृस्मरणका लागि ज्येष्ठ सदस्यहरूलाई विभिन्न सामग्रीहरूसहित भोजन गराउनुभयो। सोही ठाउँ निवासी कर्णबहादुर थापाबाट आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूको भोजनको व्यवस्थापनका लागि विभिन्न सामग्रीहरू प्रदान गर्नुभयो। त्यस्तै धनकुटा 10 का गोकुल कार्की, स्मिता कार्कीले पितृस्मरणार्थ विभिन्न फलफुलका सामग्रीहरू हस्तान्तरण गर्नुभयो। सिधुवाबाट विजय श्रेष्ठबाट दक्षिणा हस्तान्तरण भयो। श्री कैलाश पौडेल धनकुटा 7 0 पोइन्टबाट पितृस्मरणार्थ उहाँले फलफुल वितरण गर्नुभयो। त्यस्तै गरी धनकुटा 3 सेउले निवासी निरु थापा बस्नेत, पुष्कर बस्नेत, शिवकुमारी बस्नेत, शिलादेवी खड्का बस्नेत समेतबाट पितृस्मरणार्थ फलफुलहरू वितरण गर्नुभयो। विभिन्न सामग्रीहरू तथा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति विश्रान्ति वृद्धाश्रम परिवार हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछ। जय विश्रान्ति।